नाग।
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 भाँडा बाटो।
नाग त प्योरै नाग रहेछ
हजुर,
मैले त देखेकै थिइनँ अस्ति त।
त्यही
भएर मैले हजुरको लाइट ल्याउने नि यहाँ।
विदेशी तर्क भयो कि उत्तरतिर गयो भने कपकोट निउला खरे, अनि पश्चिमतिर गयो भने यहाँदेखि अगाडि हामी निउला खरे।
यो ढुङ्गो यहाँ माथि थियो पहिला,
हजुर, 1990 सालमा झरेको।
त्यहाँबाट फत्तो झऱ्यो।
हजुर, खत झरेर त्यहाँ जानुभयो। किन अहिले यो ढुङ्गा खोलिदिउँ भने बच्चाहरू त जान खोज्छन्, त्यो पहाड कहाँसम्म जान्छ भनेर।
जान्छ जान्छ।
भित्र गयो भने त अक्सिजन कमी हुन्छ, समस्या भयो, त्यही भएर हामीले खोल्नु
जाने बाटो त रहेछ त।
जाने बाटो छ।
यो लास्ट त यही हो, यो दुई भयो, तिन चाहिँ यही भयो,
हजुर, लास्ट यो। हजुर हजुर, माथि
जाने माथि भयो। पाँच पाण्डव बसेको ठाउँ हो अरे।
यो है।
हजुर।
पहिला पाँच पाण्डव बसेको।
अब यो बाहिर हेर्दाखेरि त होला पनि कि अज्ञातवास बस्ने आएको छ नि होइन, कसैले नदेख्ने ठाउँ। अब यो ठाउँ कहिलेसम्म थाहा थियो होला र?
यो चाहिँ कहाँ बाहिरदेखि यहाँ गुफा छ भन्ने कसैलाई थाहा छैन।
थाहै थिएन, यत्तिकै घर बनाएर रहेछ। कति फ्ल्याट घर चाहिएको छ त्यति फ्ल्याट बनाएको छ।
यहाँनिर अलिअलि मन्दिर भयो।
हजुर।
पश्चिमको चाहिँ मान्छे आउनु हजुर,
ए
त्यही जो सोच्यो त्यही जीवजन्तुको आकृतिहरू भेटिन्छ। चङ्राहरू मात्रै धेरै छ, चङ्राहरू मात्रै छ। नाम त चमेरो गुफा।
हजुर।
ए अँ, यसरी बस्ने पहाडदेखि त्यहाँ झन् निस्किनलाई।
यिनीहरू बस्ने ठाउँ यहाँ होला क्या, यी पाण्डवहरू।
अँ, पाण्डवहरू बस्ने, पाण्डव महाभारत कालमा पाण्डवहरू वनवास घर सबै त्यागेर हिँडेपछि यहाँ आएर बस्नुभएको कुरा यहाँ।
यहाँसम्म लागेको यहाँ। सोध्नु हो।
पहिला त्यस्तै जग्गा थियो, अहिले त धेरै
पहिलाको त मान्छे पनि त अझै अब 21 फिटका भन्ने कति अरे 21 हातका भन्ने कम हो त अझै। अज्यालसम्म झर्नु त 2.5 लाख दिउँसम्म झर्नु। यहाँबाट भाँडा चाहिँ राम्रो गर्ने।
चाहिँ ल्याउँदाखेरि यो भाँडो छ, पृथ्वी चाहिँ यस्तो के भएको छ, यो धरती यस्तो भएको छ। अनि तपाईँको भित्र आसना ठुलो ढुङ्गो छ नि, त्यो आसना यो ढुङ्गो तर आसना तल माटो खन्दाखेरि त्यो माटो फिट फिट भयो, फिट फिट लिएर गयो। किन अहिले त हजुर हाम्रो गाउँ गाउँमा अनि बजार बजार अनि तपाईँको घर घर बस्ने भगवान्को मूर्ति खानुहुन्छ, त्यो त बजारमा माटो ठिकै लाग्छ। त्यो चाहिँ पुरो 1 मिटर आसनाको माटो त्यहाँ परीक्षण गर्दाखेरि कम्प्युटरमा परीक्षण गर्दाखेरि हजुरहरू चाहिँ आएर चाहिँ ढुङ्गाहरू समातेर दगेको अनि त्यस्तो देखाएर शक्ति त्यो गुफामा त शक्ति रहेछ, बहुत शक्ति छ, त्यहाँ अझै म जानुपर्छ। त्यही मैले
अझै खोज तलास गर्नुपर्छ भन्ने मनमा लाग्यो।
कुराहरू लाग्यो। म तल हजुरको आउनुभयो, पहिला बाटो बाटो सुन्थेँ, अनि त्यसको हामी खोज्लाङ गराएर अनि भित्र नजाए नि आयो। किनभने हामी दीक्षित तपाईँको सर यो।
हजुर।
आफ्नो संस्कृति कला अनि सब भुल्यो मान्छेले, सब बिर्स्यो। बाबुआमाले जे लाइन गर्यो छोरा नाति त्यही लाइन सिक्दै गएपछि अब छोरा नाति सिक्ने रहेछ। अनि छोरा नाति सब छोडिसक्यो। यहाँ माथि पानीको मुहान छ। अनि तपाईँको त्यहाँ पानीको मुहान छ। अनि त्यो पानी चाहिँ यहीँबाट झर्थ्यो रे।
ए।
पहिला पानी यहीँबाट बगेर जाने। जसै 2028 सालमा तुलसीपुर पिउने पानी गयो। अनि मेरो बुवाहरूले भन्नुहुन्थ्यो, त्यो किटको पाइप पारी देख्नु भएको छ।
Polythene pipe.
होइन, किट भन्ने हुन्छ एउटा। त्यो माटो र फलाम मिसाएर बनाएको हुन्छ।
बुझेँ, बुझेँ।
त्यो पाइप तुलसीपुर बोकेर ल्याउँदाखेरि दिनको 5 रुपियाँ दिहाडी। 5 रुपियाँमा अनि लाइन पनि खन्ने। हामीले दिनको 5 रुपियाँ दिहाडीमा गर्थ्यौँ भन्नुहुन्छ। पहिला चाहिँ तपाईँको एउटा मधेसी इन्जिनियर आयो अरे। उसले ल पानी लाउने भने उसले सर्भिस गरेर त्यहाँ इन्जिनियरको सर्भिस गरेर अनि यस्तो मुखी पाइप लगाउने, अनि पाइप यो राख्नुपर्छ भन्ने उसले आइडिया खुब लगायो। तर यहाँको देवता लाएर ऊ इन्जिनियर मऱ्यो। ऊ मरेपछि फेरि त्यो कुरो उहाँ पुऱ्यायो। त्यो कुरो उहाँ पुऱ्याएपछि ठिक छ, त्यहाँ मुहानमा त्यस्तो मान्छे, हाम्रो मान्छे मरिसकेपछि त्यहाँको पुजारी को हो? पुजारीले त्यहाँ पूजा त गर्छन्। अनि त्यहाँ गएर एउटा पूजा गर्ने, अनि त्यो गएर बोलाउने, अनि पूजा गरेर अनि त्यहाँ के भाले टुप्पा बोका सोका अनि के पूजा गर्ने, त्यो पूजा गर्ने, अनि त्यसपछि पानी ल्याउने भनेपछि फेरि अर्को इन्जिनियर आयो। अर्को इन्जिनियर आएर पहिला यहाँ गाउँमा सोध्यो, यहाँ पूजापाठ गर्नुहुन्छ गर्नुहुन्न भनेर। पूजा के पूजा गर्ने? उसले भने, यहाँ हेर, यहाँको पुजारीलाई राखेर अनि पुजारीले पूजापाठ गरेर बल्ल ट्याङ्कीमा हालेर पानी ल्यायो।
अहिले छेउछेउ पोलिथिन पाइप आएको छ नि।
त्यो पोलिथिन पाइप, त्यो किटको पाइप त्यो बाटोमा हो, कङ्ग्रेस छ।
ए।
त्यो बाटो।
तुलसीपुरको हो त्यो?
तुलसीपुरको। यहाँ पानी बन्द गर्ने नि तपाईँको तुलसीपुर त लाखौँ जनता मर्छन् त्यहाँ।